यो यति बेला सरकारले गरेको गतिविधिमा मैले चाहिँ धेरै कमजोरी देखाएर बेठिक भयो मात्रै भनिरहनु भन्दा हामी सबैको पनि जिम्मेवारी हो।
हजुर।
सरकार त चुक्यो, यसमा चाहिँ अब म फेरि दोहोऱ्याएर तेह्राएर भन्न चाहन्न, किनकि हामीले र राष्ट्रसङ्घले पनि भनेको थियो यो चाहिँ ल है नेपालमा एउटा खतरा छ, जोखिममा छ, चीन सिमाना चीनबाट धेरै नेपालीहरू आउँछन्, भारतमा चाहिँ पनि फैलिसकेको छ, नेपालमा चुनौती छ, खतरा छ भन्दा भन्दै पनि हामीले यो लकडाउन ढिलो गऱ्यौँ। सबैतिरबाट यसको आग्रह भएको थियो। त्यसले गर्दाखेरि बिचमा 4, 5, 6, 7, 8 गतेदेखि 1 गतेदेखि लकडाउन गरेको भए सम्भवतः यी नयाँ घटनाहरू देखिन्थेन। लकडाउन गरिसकेपछि पनि हामीले त्यसको चाहिँ परिणाम के हुन्छ, लकडाउन गरिसकेपछि पनि भारतबाट आउने अन्य कार्य ठाउँबाट आउनेहरू आउँछन् कि आउँदैनन्, त्यसको पनि सरकारले चाहिँ मूल्याङ्कन गरेको जस्तो देखिएन। र सँगसँगै लकडाउन त भनियो, सबैलाई क्वारेन्टाइनमा राख्न भनियो, आएकाहरूलाई पनि 1 गतेपछि आएका, लकडाउनभन्दा अगाडि आएकाहरूलाई पनि, तर क्वारेन्टाइनमा यिनीहरू बसे कि बसेन, उनलाई चाहिँ उनीहरू कहाँ छन्, कुन अवस्थामा छन् भन्ने कुरो पनि गम्भीरतापूर्वक सरकारले गरेन। त्यसैले यस विषयमा गएर सरकारलाई मात्रै गाली गर्नुभन्दा पनि अब अहिले सरकारले गर्नुपर्ने विषयमा अझै पनि चाहिँ गम्भीरता सरकारको देखिएको छैन। तपाईँले पछिल्लो अवस्थामा यो स्वास्थ्य सामग्री खरिद गर्ने विषयमा देख्नुभयो कि मान्छेको जीवजानसँग यसरी जोडिएको विषय छ, मान्छेलाई जिउनुभन्दा ठुलो महत्त्वपूर्ण कुरा केही हुँदैन।
खरिद हजुर।
त्यस्तो विषयमा खरिद गर्ने चाहिँ सामग्रीमा पनि यस्तो बेलामा पनि उहाँहरू यति महँगो ठाउँ दरले किन्नुहुन्छ। र सँगसँगै अब त्यति बेला, अब अहिले त त्यो पनि प्रयोगमा भएको भन्ने सुनेको छु, हामीले चाहिँ विश्व स्वास्थ्य सङ्घले मान्यता दिएको त्यस्ता चाहिँ उपकरणहरू ल्याउन सक्थ्यौँ, त्यसले मान्यता नदिएको उपकरणहरू ल्याएर 75 थान करिब चाहिँ त्यो ऱ्यापिड टेस्ट किट भन्ने त्यसलाई चाहिँ थन्क्याइयो भन्ने पनि हामीले सुन्यौँ।
हजुर।
त्यसले गर्दाखेरि के छ भने सरकार गम्भीरता त देखिएन र सरकार गम्भीरता नदेखिए तापनि हामी सबैको दायित्व, यो दलको मात्रै कुरो होइन, कुनै चाहिँ समुदायको मात्रै कुरो पनि होइन, कुनै भूगोलको पनि कुरो हुँदैन, यो त संसारभरि फैलिएको छ। सबै जात भूगोल दलले यसले चाहिँ समान रूपमा चाहिँ यसको असर पर्ने हुनाले हामी सबै राजनीतिक दलहरूले पनि हामीले आफ्नो ठाउँबाट यसका लागि गम्भीरतापूर्वक लिएर कहाँ कसरी यसलाई रोकथामका लागि सहयोग गर्न सक्छौँ, हामी सबै लाग्नुपर्छ। र जहाँसम्म नेपाली काङ्ग्रेसको कुरो छ, हामी पहिलो पार्टी होला सम्भवतः हामीले यो सरकारले आह्वान गरेको चाहिँ राहत कोषमा 50 लाख रुपियाँ जम्मा गर्ने हामी पहिलो पार्टी होला। र अहिले पनि ठाउँ ठाउँमा चाहिँ काङ्ग्रेसका साथीहरू देशैभरि राहत कोषमा उहाँहरू चाहिँ जम्मा गरिरहनु भएको छ।
हजुर।
सरकारले तोकेको राहत कोषमा एकद्वार प्रणालीलाई सरकारको चाहिँ त्यो नीतिलाई अवलम्बन गरेर ठाउँ ठाउँमा चाहिँ उहाँले सहयोग गर्नुभएको छ। अहिले पनि मलाई यही जिल्लामा पनि धेरै साथीहरूलाई हामी सहयोग गर्छौँ। हामी यस्ता चाहिँ सरकारले चाहिँ ध्यान पुर्याइरहेको छैन, अनियमितता भइरहेको छ, मापदण्ड पुरा गरिएको छैन, पाउनेले पाएका छैनन्, नपाउनेले पाएका छैनन्, हामी सहयोग गर्छौँ भन्ने चाहिँ ठाउँ ठाउँबाट मलाई हरेक वडाबाट जस्तो काङ्ग्रेसका साथीहरूको खबर आइरहेछ। र म के भन्छु भने यसो गर्दाखेरि कहीँ दोहोरो पनि पर्न सक्छ, त्यसो गर्दाखेरि सरकारको काम कारवाहीमा पनि अलिकति चाहिँ असर पर्न सक्छ, जति चाहिँ हामीले जुन लक्षित वर्गमा पुर्याउन खोजेका हौँ त्यो नपुग्न सक्छ।
हजुर।
हामीले चाहिँ भिडभाडमा राहत बाँड्दाखेरि यसले चाहिँ कोरोना चाहिँ यसलाई फैलिनका लागि चाहिँ सहयोग पुग्न सक्छ। यसो नगरौँ, हामी जति पनि छ सहयोग सङ्कलन गरौँ र सहयोग सङ्कलन चाहिँ हामीले तोकिएको चाहिँ ठाउँहरूमा, गाउँपालिकामा वा जिल्लामा जहाँ हुन्छ नगरपालिकामा हामी त्यहाँ चाहिँ सहयोग गरौँ भनिरहेका छौँ। र अहिले मलाई लाग्छ यो जिल्लामा अहिले पनि सबभन्दा धेरै सहयोगहरू हाम्रो पार्टीका साथीहरूले ठाउँ ठाउँमा चाहिँ सहयोग गरेको चाहिँ अहिले समाचारहरू आइरहेको छ। र म तपाईँको यो सहारा पार्टी र धौलागिरी मिडिया मार्फत जसले चाहिँ योलाई सुन्नुहुन्छ सबै पार्टीका साथीहरूलाई आग्रह गर्छु, यस्तो बेलामा नै हो हामी सबैको पहिचान हुने, जनताले हामी सबैको मूल्याङ्कन गर्ने हेर्ने बेला पनि यही हो। त्यसैले अहिले दलभन्दा पार्टीभन्दा पनि माथि उठेर हामी सबैले सङ्कटको बेलामा सहयोग गरौँ। र म नेपाली काङ्ग्रेसका साथीहरूलाई मात्रै होइन, सबै जिल्लावासीलाई सबैले मिलेर अहिलेको चाहिँ यो अभियानमा चाहिँ हामी सबैले सहयोग गरौँ, मेरो यो पनि आग्रह छ।
आग्रह गर्न चाहन्छु। जस्तो यहाँले चाहिँ अघि भनिसक्नु भएको छ, पर्वत जिल्लामा अहिले पछिल्लो समयमा यो कोरोना भाइरसले गर्दाखेरि काम गरेर खाने मजदुरहरूको लागि वितरण गर्ने राहत छ, त्यसमा चाहिँ अलि राजनीतिकरण भयो, जस्तो पाउनुपर्ने मजदुरले चाहिँ पाएन भन्ने चाहिँ कतै कतै हामी सुन्न पाएका छौँ। यसमा चाहिँ यहाँको धारणा के छ?
हो, अब यो के छ भने त्यही त मैले अघि भने, यो गर्न हुँदैन।
हजुर।
यो भने नि यो चाहिँ के भने चाहिँ घाटमा पुग्दाखेरि पनि आफूले चाहिँ लास्ट आफ्नो बेला भइसकेको छ। र हाम्रो गणेशमान सिंह लोहपुरुष गणेशमानजीले भन्नुहुन्थ्यो, त्यो भ्यागुटा सर्पको मुखमा परिसकेको छ, उसको आयु अब समाप्त हुँदैछ थाहा छ, तर पनि ऊ बिच्छीलाई चाहिँ खान खोजिरहेको छ। सरकारको नीति चाहिँ यस्तो देखियो जस्तो अहिले त्यो स्वास्थ्य सामग्री खरिद प्रकरणमा। र अहिले पनि चाहिँ यो स्थानीय तह स्थानीय सरकारहरूलाई पनि म के आग्रह गर्छु भने सरकारलाई र सबै तहका तिनै तहका सरकारलाई यस्तो बेलामा हामीले पनि विवेक नगुमाउने हो भने अझ बढी चाहिँ निराशा फैलिन्छ। ठाउँ ठाउँमा चाहिँ अब सर्वदलीय रूपमा जसो यो मापदण्ड अनुसार जो चाहिँ खान नपाएका हुन्, न्यून चाहिँ आर्थिक अवस्था भएकाहरू, श्रमिकहरूको चाहिँ जो लागत सङ्कलन गर्ने कुरा हो, त्यसमा सर्वदलीय चाहिँ राखेर सबै मिलेर हामी सबैले सहयोग गऱ्यौँ। त्यसले एउटा खालको चाहिँ नामावली आयो। तर वितरण गर्ने बेलामा फेरि दलहरूलाई पाखा पन्चाएर फेरि चाहिँ आफू खुसी वितरण गरिएको छ भन्ने मलाई चाहिँ 5-7 ठाउँबाट चाहिँ 5-7 वडाबाट यी खबरहरू आएका छन्। त्यसले मेरो फेरि पनि आग्रह
अब यसलाई चाहिँ एकद्वार प्रणालीबाट जो पाउनु पर्ने हो त्यो पीडितले कसरी पाउँछ?
अनि यसका लागि त के भन्नु, आफ्नो मन सफा हुनुपर्छ।
हजुर।
हेर्नुहोस्, म यसमा कुनै दुई मात्रै छैन, आफ्नो मन सफा हुनुपर्छ। जनताले आफैले मूल्याङ्कन गर्छ। अहिले यतिका लागि कसले भोटका आधारमा चाहिँ अहिले चाहिँ कति कति कुन सामग्री बाँड्यो भन्ने आधारमा भोट छैन। कसले चाहिँ इमान्दारीपूर्वक जनतालाई माया गरेर काम गरेको छ त्यसैको मूल्याङ्कन गर्ने हो। त्यसले अहिले चाहिँ जो जसले यो बाँड्ने जिम्मेवारी लिएको छ, बाँड्ने जिम्मेवारी पाउनुभएको छ, बाँड्दै हुनुहुन्छ, उहाँहरूले त्यसलाई चाहिँ साँच्चैकै जो चाहिँ पाउनुपर्ने हो त्यसको चाहिँ गुजारा चलिरहेको छैन। त्यसमा पनि छ, कसको चाहिँ एक छाक गुजारा चल्छ भने कसको दुवै छाक गुजारा नचल्ने पनि अवस्था छ।
छ
त्यस्तोमा पनि पहिला हामीले चाहिँ दुवै छाक गुजारा नचल्नेलाई हामी पहिलो प्राथमिकता राखौँ, त्यसपछि एक छाक गुजारा चल्नेलाई राखौँ, त्यसपछि अनि फेरि अरूलाई पनि हामी बिस्तारै गर्दै जाउँला। किनकि यो लकडाउनको अवधि अझ लम्बिने सम्भावना छ, लम्बिनु पर्छ। अझ यो चाहिँ अवस्था, यो भुकमरीको अवस्था, खान नपाउने अवस्था अझ बढी बढेर आउँछ। त्यसैले नियत सफा राख्ने हो भने केही समस्या छैन। तपाईँहरूलाई म सम्झाउन मात्रै के चाहन्छु भने आजभन्दा 4 वर्ष अगाडि 72 सालमा ठुलो भूकम्प आयो, हाम्रो पर्वत जिल्ला पनि असर गर्यो। मैले चाहिँ थुप्रै सामानहरू, थुप्रै बन्डल टिनहरू, पैसाहरू, नगदहरू, के अरे त्रिपालहरू थुप्रै साथीहरूलाई, देशभरि संसारभरि रहेका साथीहरूलाई आग्रह गरेर मेरो पहलमा चाहिँ बाँडियो। तर हामीले कहिले पनि गरेनौँ। जहाँ जान्छौँ त्यही ठाउँका स्थानीय सरकारलाई, स्थानीय चाहिँ समितिले जसलाई चाहिँ भूकम्प प्रभावित भनेर बाँड्ने चाहिँ आधार तय गरेको छ। यो र ऊ नगरिकन बाँडियो। कहीँ कतै कुनै पनि ठाउँमा अर्जुन जोशीको पहलमा आएका सामग्रीको चाहिँ पार्टीगत रूपमा बाँडियो भन्ने कहिले पनि आएन। त्यसैले मन सफा हुनुपर्छ, नियत सफा हुनु भन्यो भने सब गाह्रो छैन। अहिले फेरि पनि यस्तो बेलामा नगरौँ, यो चाहिँ अझ लम्बिन्छ। त्यो त के भने अहिले एकपल्ट बाँडेर चाहिँ सिद्धिहाल्ने भए, हामी यसबाट मुक्ति पाउने भएको भए त ठिकै छ भनौँ। फेरि पनि चाहिँ यो लम्बिँदैछ, हामी अझ सहयोग गर्नुपर्ने अवस्था आउँछ। भोलि चाहिँ यो भयावह स्थिति आएर पाउनुपर्ने मान्छेले पाएन, नपाउनु पर्ने मान्छेले पायो भने त्यसको चाहिँ प्रहार फेरि त्यो जो चाहिँ वितरण गर्ने ठाउँमा बस्नुभएको छ उहाँहरूलाई ठुलो क्षति हुन्छ। त्यो म उहाँहरूलाई चाहिँ अहिले सतर्क गर्न चाहन्छु र तपाईँहरूको यो दुईटै मिडियाहरू मार्फत म सबै तह र सबै मान्छेलाई, म पार्टीभन्दा माथि उठेर सबै चाहिँ नागरिक समाज, सबै आम नागरिकहरूलाई यसमा हामीले पनि अनुगमन गरौँ, हामीले पनि सिफारिस गर्दाखेरि सही मान्छेको सिफारिस गरौँ। हामीले कति सक्छौँ, हामीले चाहिँ ठिकै छ अझ मिठो मसिनो खानेछौँ भने अलि बरु अलिकति चाहिँ केही दिन चाहिँ हामीले पनि दुःख गरौँ, हामीले पनि आफ्नो ठाउँबाट जे जति सकिन्छ सबैले सहयोग गरौँ र त्यो सहयोग पारदर्शी ढङ्गले पाउनुपर्ने हातमा पुगोस्। तपाईँले भने जस्तो तपाईँहरू कहाँ पनि यो कुराहरू आएको रहेछ, म कहाँ पनि 5-6 वटा वडाहरूमा यसरी चाहिँ सङ्कलन, नामावली सङ्कलन गर्ने बेलामा हामी सबैलाई चाहिँ राखियो, राम्रोसँग नामावली सङ्कलन गरियो। अहिले बाँड्ने बेलामा त्यो नामावलीलाई एकातिर राखेर आफू खुसी बाँडिएको छ भन्ने कुरा आएको छ। यो गलत हो, गलत हो, नहोस् र सबै नागरिक समाजले पनि यसमा चाहिँ खबरदारी गरौँ, यसलाई रोक्नै पर्छ।
रोक्नै पर्छ। जस्तो अब राहत एकद्वार प्रणालीबाट गर्नको लागि मन सफा हुनुपर्ने यहाँले धारणा राख्नु भएको छ। अब नेपाली कङ्ग्रेसको भूमिका के छ यति बेला? अझै यहाँले धेरै भूमिका निर्वाह गर्नुभएको छ। अझै अब यो आपद र विपदको बेला नेपाली कङ्ग्रेसले अबको भूमिका के निर्वाह गर्छ?
अनि अहिले त हामीले छुट्टै आफ्नो भूमिका, काङ्ग्रेसको छुट्टै भूमिका खोजिरहन हुँदैन।
हजुर
अहिले सम्पूर्ण चाहिँ एकीकृत रूपमा एकद्वार प्रणाली भने जस्तै एकद्वारबाटै समाधान।
हजुर।